Nepal.
Sex is very much important.
Sex.
Sex is very much हुन्छ नि, पावर अफ अट्र्याक्सन सेक्स नै छ होइन? 24, listen to me.
फिल्ममा हेर्नुहोस्, नेपाली म्युजिक भिडियोहरू हेर्नुहोस्, गानाहरू कति आउँछ, सिरियलहरू, त्यो सबैमा ट्रान्सजेन्डरहरूलाई हाँसोको पाटो भएर देखाइन्छ। मान्छेहरूले मेरै पछाडि कुरा गर्थ्यो, छक्का हिजडा भन्थ्यो, मलाई मतलबै लाग्दैन थियो। म के हो, म त्यसमा सन्तुष्टि थिएँ र खुसी थिएँ।
राज के हो यस्तो सेक्सी फिगर हुनु?
धेरै खुसी भएर बस्ने अनि धेरै नै पानी पिउने।
ओके,
अरू पनि धेरै कुरा छन्।
भन्न मिल्छ?
त्यहाँ मैले सेलिब्रेटीहरू भेट्थेँ, उहाँहरूले मलाई भन्नुहुन्थ्यो तपाईँ के गर्नुहुन्छ, म जर्नलिस्ट, उहाँहरूले बिलिभै गर्नुहुन्न थियो।
यो बडी चाहिँ तपाईँकै हो, तर पब्लिक प्रपर्टी भन्दा तपाईँ यो कुरालाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ? पब्लिक प्रपर्टी हो, जसले पनि छुन पाए?
ओ my God, no.
यो मेरो हातमा भएको माइक हो, माइक हो कि के हो?
मैले पनि धेरै गीत गाएको छु यो समाएर, होइन, एकदम गाएको छु, मैले गीत गाएको छु।
समातेर एकचोटि गाइदिनुहोस् न। सबैजना कहाँ बाथरुम सेक्स केही सेक्स भन्छ नि, have you ever tried bed sex?
I try only basics, not bathroom.
My God,
She is the मुखपट girl.
wow, she is sexy, she is hot, and she is so much slim with sexy figure. 34, 26, 34, I guess. Let's see. कस्तो हुनुहुन्छ? Let's welcome Nilam in our Wow Nepal with Wow Talk. All right, Nilam, welcome to program.
Thank you Sonia.
Okay, all right, Nilam, तपाईँको यो लोभलाग्दो जिउडाल देखेर चाहिँ मलाई चाहिँ साँच्ची I feel so much jealous.
हजुर,
So what is the reason, I mean हुन्छ नि, राज के हो यस्तो सेक्सी फिगर हुनुमा?
धेरै खुसी भएर बस्ने अनि धेरै नै पानी पिउने।
ओके,
अरू पनि धेरै कुरा छन्, भन्न मिल्दैन।
भन्न मिल्छ? ओके, भन्न मिल्दैन है दर्शक, तपाईँहरू आफू माइन्डमा मेकअप गर्न सक्नुहुन्छ। Right, Nilam, she is a beautiful and hot model. उहाँ चाहिँ बेसिकली के के गर्नुहुन्छ, उहाँसँग हामी एकदमै हुन्छ नि रमाइलो रमाइलो वो सर्ट अफ क्वेसन सोध्नेछौँ र एकदमै यो माहौल नै वो बनाउन प्रयास गर्नेछौँ। If you really enjoy, please don't forget to like it, comment it and subscribe it. So personally म हजुरलाई क्वेसन गर्न चाहन्छु, what you like about yourself basically हुन्छ नि, आफूले आफ्नो मनपर्ने कुरा तलदेखि माथि हेर्दा होस् या आफ्नो बोल्ने स्टाइल, your qualities, capabilities के मनपर्छ आफ्नो?
Okay, first of all thank you for calling me for your तपाईँहरूको च्यानलमा इन्टरभ्यूको लागि।
हजुर,
मलाई चाहिँ आफूमा मनपर्ने कुरा भनेको मेरो अहिले आएर कपाल हो, मेरो आँखा हो है।
ओके,
सबैले भन्छन् तिम्रो कपाल राम्रो छ। मेरो कपालको तारिफ गर्ने मान्छे कमै हुन्छन्, मेरो आँखाको तारिफ गर्ने मान्छे कमै हुन्छन्। सो
ओके, उहाँको आँखालाई जुम गरेर हेर्न चाहन्छौँ हामी। आँखा र कपाललाई जुम गरिदिनु होला, because really मलाई उहाँको आँखा र बेसिकली तलदेखि नै माथिसम्म मलाई सबै मनपर्छ निलमको।
सरी, म लेस्बियन होइन, I'm a transgender woman है। म ट्रान्सजेन्डर हो, म लेस्बियन चाहिँ होइन।
यस,
तपाईँ अलिक टाढै बस्नु मबाट।
होइन, मलाई चाहिँ एकदमै मनपर्छ है। मलाई त कास म हुन्छ नि, if I got opportunity, I would have proposed Nilam. Really, it's not a joke. And let's talk whole thing with Nilam once again. Nilam, यो इन्डस्ट्रीमा छिर्दाखेरि हुन्छ नि, at first being a transgender कति कुराहरू फेस गर्यो होला, बट अल्सो आज जुन लेभलमा निलमलाई सबैले चिन्छन् नि, so can you please tell the story of those thing, के के कुराहरूलाई तिमीले फेस गर्नु पर्यो?
It's very hard, if you are a transgender. अनि यो इन्डस्ट्रीमा त झन् नेपाली फिल्ममा हेर्नुहोस्, नेपाली म्युजिक भिडियोहरू हेर्नुहोस्, गानाहरू कति आउँछ, सिरियलहरू, त्यो सबैमा ट्रान्सजेन्डरहरूलाई हाँसोको पाटो भएर देखाइन्छ। जुन हाम्रो अर्को फरेन कन्ट्रीको मुभीहरू, गानाहरूमा ट्रान्सजेन्डरहरूलाई एउटा राम्रो पोइन्ट अफ भ्यूको रूपमा देखाइन्छ भने यहाँ चाहिँ देखाइँदैन थियो। जहाँ म सुरु सुरुमा काममा जाँदाखेरि मलाई धेरै नै अब भनौँ न पछाडि कुरा काट्ने, मलाई देखेर हाँस्ने गर्थ्यो, तर पनि मैले गिभअप गर्दिनँ थिएँ। म जे थिएँ म त्यसमा प्राउड छु होइन। म चाहिँ कहिले हरेस खान्न थिएँ। मान्छेहरूले मेरै पछाडि कुरा गर्थ्यो, छक्का हिजडा भन्थ्यो, मलाई मतलबै लाग्दैन थियो। म के हो, म त्यसमा सन्तुष्टि थिएँ र खुसी थिएँ।
ओके, मलाई चाहिँ यसो कुराले चाहिँ म चाहिँ एकदम सानो हार्ट भएको मान्छे होला, मलाई चाहिँ एकदमै छिटो पिन्च हुन्छ। Anyway, it doesn't matter what you are, point is like तिमी आफूले आफूलाई राम्रो जजमेन्ट गर्छौ भने you really don't need to care about what other.
हामीले केही पनि गर्नु अगाडि जब त्यो काम गरिसकेपछि आफूलाई ऐनामा हेर्न सकिन्छ तब तपाईँ सक्षम हुनुहुन्छ। जब तपाईँ त्यो काम गरिसकेर आफूलाई ऐनामा हेर्न सक्नुहुन्न भने, फेसअप गर्न सक्नुहुन्न भने तपाईँ सक्षम हुनुहुन्न। फर्स्ट आफूलाई फेसअप गर्ने कोसिस गर्नुहोस् र ट्राई गर्नुहोस्, then सोसाइटीमा तपाईँहरूले कुरा गर्न थाल्नुहोस्।
Okay, so much amazing. अब हामी लाग्छौँ अनि निलमको फ्यामिली मेम्बर्स ए सायद उहाँ घरमै हुनुहुन्छ होला, होम टाउनमै। So are they really supporting you in this industry or not, or happy हुनुहुन्छ कि नै?
आई विस मेरो ड्याडी अहिले हामीसँग हुनुभएको भए होइन, he is the proudest है ड्याडी। मैले अहिलेसम्म मेरो ड्याडी यति खुसी हुनुहुन्थ्यो, मैले जे गरे पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो। इभन आफ्टर एसएलसी जब मैले मेरो बारेमा ओपनली कुरा गरेँ यस्तै इन्टरभ्यूको थ्रु एफएममा होइन आएर, त्यतिखेर पनि मलाई एकदम सपोर्ट गर्नुभयो मेरो बाबाले, मेरो दाईहरू, मेरो फ्यामिली, मेरो मम्मीहरू सबैले सपोर्ट गर्नुहुन्छ। हामी अब अलि फ्यामिली ब्याकग्राउन्ड त्यस्तै भएको कारणले स्ट्रगल त गर्नु परिहाल्छ होइन। सो म फ्यामिलीभन्दा टाढा थिएँ र पनि मलाई चाहिएको कुराहरू फ्यामिलीले नसकी पनि पुऱ्याइदिने कोसिस गर्नुहुन्थ्यो।
Okay, that is called love towards जस्तो आफ्नो बच्चा त आफ्नै हुन्छ नि होइन। So anyway, let's ask another wow question. एकदमै हुन्छ नि, मन पनि छोइरहेछ, बेला बेलामा रमाइलो पनि गरिरहेछौँ होइन। That is the part of our wow talk. वो नेपालमा वो टक भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ, एकदमै रमाइलो पनि गरिरहेछौँ। सो अब हामीले फ्यामिली कुरा पनि गऱ्यौँ, तिता मिठा लाइफ जर्नीमा कस्ता कस्ता कुराहरू निलमले झेल्नु पर्यो भन्ने कुरा थाहा पायौँ। So starting of the filmy career, अब मोडलिङ क्षेत्रमा लाग्नुभन्दा अगाडि तपाईँले स्टार्टिङ चाहिँ केबाट गर्नुभयो?
म जर्नलिस्ट थिएँ एउटा अनलाइन न्युजको होइन। अनि म चाहिँ अनलाइन न्युजको जर्नलिस्ट भएको कारणले सोहरूमा, प्रोग्रामहरूमा जानुपर्ने, अनि त्यहाँ मैले सेलिब्रेटीहरू भेट्थेँ। उहाँहरूले मलाई भन्नुहुन्थ्यो तपाईँ के गर्नुहुन्छ, म जर्नलिस्ट। उहाँहरूले बिलिभै गर्नुहुन्न थियो। तपाईँ यति राम्री हुनुहुन्छ, कसले मेकअप गरिदिएको भन्नुहुन्थ्यो। मैले भन्थेँ म आफै गरेको। ओके, मलाई नम्बर दिनुहोस्, काम पऱ्यो भने मेकअपको कल गर्छु भन्नुभयो। सो I think मैले चाहिँ मेकअपमा मेरो करियर बनाउनु पर्छ भनेर मेकअप कोर्स गर्न म ब्याङ्कक गएँ, मेकअप कोर्स गरेर आएँ, काम गरेँ, मेकअपको काम गर्न थालेँ, सोहरू गरेँ है। आफ्टर that जब म नेपाल आएर मेकअपको काम गर्न थालेँ, कतिले मलाई भन्न थाल्नुभएको, why you not try for modelling, यस्तो राम्रो फिगर छ। कति सोहरूमा त अर्गनाइजरहरू झुकेर मोडल भनेर मलाई राम्रो प्याम्पर गरिरहेको पनि हुन्थ्यो कि, मलाई मोडल भनेर बोलाइरहेको हुन्थ्यो कि ग्रुपमा।
ओके,
अनि म चाहिँ म होइन मोडल, म मेकअप आर्टिस्ट हो भनेर भन्थेँ।
राइट। उहाँ चाहिँ एउटा मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, मोडल सँगसँगै अब एउटा कामले मात्र नेपालमा खाइ पुग हुन्छ नि, सबै कुरा पुग्दैन र स्पेसली अब लेडिज जस्तो माथिदेखि तलसम्म पहिरन गर्नु परेपछि त है it's so much hard. सबैतिर पनि भ्याएको आफूमा भएको क्वालिटिजहरू त देखाउनु पर्यो, हो कि होइन?
हजुर, आफूमा भएको ट्यालेन्ट चाहिँ तपाईँ बिङ अ ट्रान्सजेन्डर LGBTI कम्युनिटीमा हुनुहुन्छ भने या हुनुहुन्न, बाहिरको नर्मली गर्ल्स हुनुहुन्छ भने, नर्मल बोइज हुनुहुन्छ भने आफूभित्र रहेको ट्यालेन्ट चाहिँ कहिले नलुकाउनुहोस्। तपाईँहरू आफूलाई आफ्नो फेस राम्रो छैन जस्तो लाग्छ, तपाईँलाई आफ्नो बडी राम्रो छैन जस्तो लाग्छ भने कहिले पनि त्यो नसोच्नुहोस्। तपाईँहरू जहिले आफूमा पूर्ण हुनुहुन्छ, तपाईँहरू आफूमा कम्प्लिट एउटा के भनौँ न मोडलै हुनुहुन्छ। तपाईँहरूले चाहिँ मेरो बडी यस्तो, म मोटी भनिराख्न कसैले जरुरी छैन। अझ अहिले त डबल साइज मोडलको जमाना छ, सो गर्ल्स बी रेडी।
My God. अब तपाईँ एउटा पब्लिक फिगर हुनुहुन्छ होइन, अनि पब्लिक प्रपर्टी पनि हो, हो कि होइन?
हजुर। Oh yes.
पब्लिक, सो यो बडी चाहिँ तपाईँकै हो, तर पब्लिक प्रपर्टी भन्दा तपाईँ यो कुरालाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ?
हजुर।
पब्लिक प्रपर्टी हो, जसले पनि छुन पाए?
ओ my God, no. तन छुने धेरै आउलान् तर मन छुने त एकजना मात्रै हुन्छ नि, होइन र?
Yes, that is true.
So है, म पब्लिक प्रपर्टी भएँ भने मैले के लाउँछ, मैले के खान्छ, मैले के के गर्छ पब्लिकले जान्न चाहनुहुन्छ, मेरो भ्युवर्सहरूले जान्न चाहन्छ, मेरो फ्यानहरूले। सो त्यो कुरा चाहिँ उहाँहरूको लागि अब मैले भन्नु र उहाँहरूलाई सिकाउनु चाहिँ पब्लिक भयो, मैले मेरो शरीरै दिन चाहिँ पब्लिक भएन।
Wow. So मैले यो चाहिँ प्रश्न चाहिँ मोस्ट अफ the सेलेब्सहरूलाई हुन्छ नि, अब पब्लिक फिगर भएपछि हजुर पब्लिक प्रपर्टी जस्तो हुन्छ नि त। सो यो कुरा क्लियरिफाई गर्दाखेरि चाहिँ people come with logical answer, तपाईँले पनि एकदमै राम्रोसँग दिनुभयो। सो अब चाहिँ हामी वो क्वेसनतिर जाऊँ।
वो क्वेसनमा चाहिँ तपाईँलाई म एकदमै वो क्वेसन सोध्छु अनि you gonna give wow answer है। राइट, यो मेरो हातमा भएको माइक हो, माइक हो कि के हो?
मैले पनि धेरै गीत गाएको छु यो समाएर होइन। मलाई गीत गाउन एकदम मनपर्छ, गीत एकदम गाएको छु, मैले गीत गाएको छु।
समातेर एकचोटि गाइदिनुहोस् न।
एन्ड then मैले इन्टरभ्यू सेलिब्रेटीहरूको लिँदा म एज अ जर्नलिस्ट मैले पनि समाएको छु।
Right. Sex is very much important.
Sex.
Sex is very much हुन्छ नि, पावर अफ अट्र्याक्सन सेक्स नै छ होइन?
No,
24, listen to me, 20% people don't need sex. तपाईँ 20%मा पर्नुहुन्छ कि yes, you really need sex?
you can see me.
Right.
I need sex or no, you can see me.
सेक्सले पनि it will make your figure good one, I guess.
Not only figure, if your sex is good, sex life is good, your skin will be good है। तपाईँमा चमक आउँछ, तपाईँमा निखार आउँछ त्यो।
Right, and I am gonna ask you, this is like सबैजना कहाँ बाथरुम सेक्स केही सेक्स भन्छ नि, have you ever tried bed sex?
I try only bed sex, not bathroom and not phone and not anything, just in a bed.
Okay, एकदम रमाइलो भइरहेछ है Nilam.
Yeah.
I'm enjoying, hope you are also, किनभने हामी इन्जोय गरिरहेछौँ भनेपछि Of course this is सेक्सको कुरा गर्छौँ भन्ने बित्तिकै it doesn't mean कि हामी चाहिँ नराम्रो कुरा, it's like public awareness.
Yeah, I'm enjoying. Yeah. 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 Yeah, हामीले जति खुलेर सेक्सको कुरा गर्छौँ हामीले त्यति नै अवेर गरिरहेको हुन्छौँ होइन हाम्रो भ्युवर्सहरूलाई। अनि हाम्रो नेपाली फ्यामिलीमा के हुन्छ भने सेक्स भन्ने बित्तिकै फ्यामिलीमा खुलेर कसैले कुरा गर्न सक्दैन। अनि यो एकदम नराम्रो हो, क्राइमहरू बढिरहेछ नि अहिले सेक्सको लागि, रेपको कुराहरू आउँछ यता त। अब घरमा बच्चाले एउटा कन्डमको एड आयो भने मम्मी बुवासँग बसेर हेरिरहेछ भने छोराछोरी टिनेज छ भने आमा बाउलाई लाज भइरहेको हुन्छ त्यो कन्डमको एड आएर। That's not a big deal, teach them how to use that protection. अनि सेक्स भनेको के हो, कन्डम भनेको के हो, तपाईँहरूले टिच गर्नुपर्छ आफ्नो बच्चाहरूलाई, अनि मात्रै सेक्स लाइफ राम्रो हुन्छ र क्राइम अलिक कम हुन्छ नेपालमा।
Okay, that is good. निलमले एकदमै राम्ररी एक्सप्लेन गर्नुभएको छ। And now I'm going to ask, तपाईँले कहिले विस गर्नुभएको छ कास म यो भएको भए, यो whether I would be a boy, whether I would be a girl, कहिले ऐनामा हेरेर होस् या कहिले सुत्नुभन्दा अगाडि त्यस्तो कहिले इमेजिन गर्नुभएको छ? र इमेजिन गर्नुभएको छ भने what would you have thought?
I wish मेरो हरेक जन्ममा म ट्रान्सजेन्डर भएर जन्मिएँ।
Oh my God, that is good.
I'm so proud to be a transgender. म जति खुसी भएर बस्छु, जति खुसी बाँड्छु, जति खुसी मान्छेहरूलाई हँसाउँछु, त्यो मेरो लागि ठुलो कुरा हो।
Okay,
यदि म नर्मल गर्ल भएको भए मैले अहिले जति खुलेर काम गरिरहेको छु त्यो गर्न पाउँदिनँ थिएँ।
के भयो भाइ?
घरको बन्धन हुन्थ्यो।
अलिकति यता।
छोरी मान्छे भइसकेपछि एउटा समाजमा बन्धन हुन्छ छोरी मान्छे भएपछि। यो 21st century भएर हामीले जति नै त्यो बन्धन नागेर हिँड्न कोसिस गरे पनि कति कुराहरू सुन्नमा आउँछ छोरी मान्छे भएपछि। एन्ड then छोरा मान्छेलाई धेरै नै भनौँ न, अब भनौँ न गर्लफ्रेन्ड खेलाउने, गर्लफ्रेन्ड बनाउने, धेरै गर्लफ्रेन्डहरूसँग घुम्ने रहर हुन्छ र पनि बाध्यताले उहाँले घर परिवार बसाएर अब काम गर्नुपर्ने हुन्छ। त्योभन्दा म ट्रान्सजेन्डरकै लाइफ खुसी छु। म फेरि जन्म जन्ममा जति जन्मिन्छु ट्रान्सजेन्डर नै भएर जन्मिन चाहन्छु।
Yes. Wow, that is so much amazing. एकदमै राम्रो हुन्छ नि, मलाई खुसी लाग्छ जब कोही मान्छे आफूले आफूलाई जज गर्दाखेरि यस I'm perfect भनेर भन्छ नि, that is the plus point. And आँखा चिम्लिनुहोस् एकचोटि होइन, क्लोज your eyes. तपाईँले चाहिँ रियली है, don't lie with the to the viewers, आफ्नो मन नपरेको चिज होइन, बच्चादेखि होस् या अहिलेसम्म के कुरा मन परिरहेको छैन र पर्दैन थियो भन्न सक्नुहुन्छ?
okay. Judgemental society.
Okay okay, yes, okay, that is true.
म खोल्न सक्छु आँखा
किन होला?
किनभने अब तपाईँ छोरी मान्छे हुनुहुन्छ, तपाईँ भोलि स्कर्ट लाएर हिँड्नुहोस् होइन, एउटा स्लिपलेस ड्रेस लाएर हिँड्नुहोस्, अलिकति गाढा लिपस्टिक लाएर हिँड्नुहोस्, तपाईँ एउटा न्युज लाइनमा काम गर्नुहुन्छ, तपाईँ त्यसरी हिँड्नुहोस् र तपाईँको छेउछाउको मान्छेले के भन्छन् भने यो त बिग्रे कि यो त दुनियाँसँग घुम्छे, यसको लगाइ खुवाइ नै नराम्रो।
Yes.
त्यो जजमेन्टल सोसाइटी नै नराम्रो छ हाम्रो।
Right, That is true, and मलाई पनि एकदमै नराम्रो लाग्छ बेला बेला, अब त चाहे तपाईँ हो चाहे हामी हो होइन, सबैलाई चाहिँ यो जजमेन्टल सोसाइटीले गर्दा अझ पनि यति 21st सेन्चुरीमा पुग्दा पनि भास्ट चेन्ज आएको छैन यो कुरामा।
सबैले भन्छन् we are change, we support everyone भन्छन्, खै सपोर्ट गरेको? If they are supporting होइन, नर्मल पिपलले त अब नर्मल एउटा कम्पनी छ, अफिस छ भने त्यहाँ कुनै ट्रान्सजेन्डरलाई जब दिएर देखाउनु न, if they are supportive. मुखले मात्रै होइन, काममा व्यवहारमा गरेर देखाउनु। We are capable. म एजुकेटेड छुइनँ, मेरो अरू ट्रान्सजेन्डर साथीहरू एजुकेटेड हुनुहुन्छ, धेरै पढ्नु भएको छ, उहाँहरूलाई न कि एउटा एनजिओले मात्रै होइन, सरकारी निकायमा पनि जब दिएर देखाउनुहोस् होइन। मिडिया लाइनमा काम गर्न सक्ने धेरै साथी हुनुहुन्छ, हामीले मिडिया लाइनको ट्रेनिङ धेरै पाएको छौँ, हामीलाई डिजिटल स्टोरी ट्रेनिङहरूदेखि लिएर हरेक कुरा ट्रेनिङहरू दिएको छ, हामी गर्न सक्छौँ, तर अवसर खै त?
Okay.
सबैले हामीलाई त्यही देख्नुहुन्छ, त्यही नराम्रो काम गर्ने, ठमेल जाने, रात्रि यौन व्यवसाय गर्ने भनेर। So please people don't जज एभ्री वान है, हातको हाम्रो सबै औँला पनि एउटै समान हुँदैन।
Right, that is so much true. अब हामी एकदमै धेरै इमोसनल पार्टमा गयौँ, हामी चाहिँ वो सर्टमा छौँ, वो नै एन्सर दिनुभएको छ उहाँले अहिलेसम्म। अब फिल्म इन्डस्ट्रीको त्यस्तो वो पर्सन जोसँग डेटिङ जान असाध्यै रहर छ?
Nepali film industry
Yes, Nepali film industry.
त्यस्तो मैले अहिलेसम्म कोही भेटेकै छैन होइन। सो अब म डेटिङभन्दा म मेरो साथीलाई लिन्छु होइन, अनि she is my sister and my भनौँ न god mother and everything, she is everything for me, Afisha.
Okay, Afisa ji, she really loves you अनि होप तपाईँहरूको यो relation, friendship.
She is my sister, she is my daughter, she is my everything है।
Okay,
She make me laugh, she make me happy and she give me suggestion.
she is a true friend then.
True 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 sister from another mother.
Okay, so finally एकदमै हामीले रमाइलो रमाइलो गफ गाफ पनि गऱ्यौँ। अनि तपाईँलाई केरा मनपर्छ कि आँप मनपर्छ?
मेरो favourite mango.
Mango. अहिले रङ क्वेसन सोधेछु मैले, उहाँलाई म्याङ्गो मनपर्छ अरे। Anyway, finally this is a last question, what you find wow about me? अब म पनि एकदमै वो सर्ट त लाग्यो होला यस्तो वो प्रोग्राम चलाउन थालेपछि त। What you find wow about me?
You are मुफट. You know मुफट means?
What means?
केही नसोची बोलिदिने कि वाउ यस्तो हुनुपर्छ मान्छे भनेको भन्ने आउँछ नि। I know यो साइन्स केही समय अघिदेखि होइन, तर छ नि हामी भेटेको दुई तिनचोटि होला, अनि कुरा गरिरहेको छौँ फोनमा, like when you are talking like यस्तो पो हुनुपर्छ त मान्छे भनेको।
Oh my God.
She is the मुफट girl.
All right, thank you so much, Nilam, for coming and हाम्रो भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
Guys do follow me Nilam Paudel मेरो फेसबुक एन्ड इन्स्टामा है, अनि मेरो कामहरू हेर्न सक्नुहुन्छ। अनि हाम्रो उहाँलाई पनि एकदम सपोर्ट गर्नुहोस्, उहाँको च्यानल सब्सक्राइब गर्नुहोस्, उहाँलाई अघि बढ्न मद्दत गर्नुहोस्, हरेक सोहरू हेरिदिनुहोस् है, इन्टरभ्यूहरू सुनिदिनुहोस्। Thank you, अनि सेयर पनि गरिदिनुहोस्।
Okay, thank you so much, Nilam, and you people are watching Wow नेपालमा वो टकमा हामीसँग हुनुहुन्थ्यो आज Nilam, and she is so much amazing wow model हुनुहुन्छ with a sexy figure and she is hot too. यति भन्दै हामी बिदा हुन्छौँ। Thank you so much. See you again. Tata, bye bye. See you again.
Let's do this!
Public figure भएपछि हजुर पब्लिक प्रपर्टी जस्तो हुन्छ नि त। सो यो कुरा क्लियरिफाई गर्दाखेरि चाहिँ लज people come with logical answer, तपाईँले पनि एकदमै राम्रोसँग दिनुभयो। सो अब चाहिँ हामी वो क्वेसनतिर जाऊँ। वो क्वेसनमा चाहिँ तपाईँलाई म एकदमै वो क्वेसन सोध्छु अनि you gonna give wow answer है। राइट, यो मेरो हातमा भएको माइक हो, माइक हो कि के हो?
मैले पनि धेरै गीत गाएको छु यो समाएर होइन, मलाई गीत गाउन एकदम मनपर्छ, गीत एकदम गाएको छु, मैले गीत गाएको छु।
समातेर एकचोटि गाइदिनुहोस् न।
एन्ड then मैले इन्टरभ्यू सेलिब्रेटीहरूको लिँदा म एज अ जर्नलिस्ट मैले पनि समाएको छु।
All right. Sex is very much important.
Sex
Sex is very much हुन्छ नि, पावर अफ अट्र्याक्सन सेक्स नै छ होइन।
no,
24, listen to me, 20% people don't need sex. तपाईँ 20%मा पर्नुहुन्छ कि yes you really need sex?
you can see me,
Right.
I need sex or no, you can see me.
सेक्सले पनि It will make your figure good one, I guess.
Not only figure, if your sex is good, sex life is good, your skin will be good है। तपाईँमा चमक आउँछ, तपाईँमा निखार आउँछ त्यो।
All right. And I'm gonna ask you, this is like सबैजना कहाँ बाथरुम सेक्स केही सेक्स भन्छ नि, have you ever tried bed sex?
I try only bed sex, not bathroom and not phone and not anything, just in a bed.
Okay, एकदम रमाइलो भइरहेछ है Nilam.
Yeah.
I'm enjoying, hope you are also. किनभने हामी इन्जोय गरिरहेछौँ भने चाहिँ Of course this is सेक्सको कुरा गर्छौँ भन्ने बित्तिकै it doesn't mean कि हामी चाहिँ नराम्रो, it's like public awareness.
Yeah, I'm enjoying. Yeah. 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 या, हामीले जति खुलेर सेक्सको कुरा गर्छौँ, हामीले त्यति नै अवेर गरिरहेको हुन्छौँ होइन हाम्रो भ्युवर्सहरूलाई। अनि हाम्रो नेपाली फ्यामिलीमा के हुन्छ भने सेक्स भन्ने बित्तिकै फ्यामिलीमा खुलेर कसैले कुरा गर्न सक्दैन। अनि यो एकदम नराम्रो हो। क्राइमहरू बढिरहेछ नि अहिले सेक्सको लागि, रेपको कुराहरू आउँछ यता त। अब घरमा बच्चाले एउटा कन्डमको एड आयो भने मम्मी बुवासँग बसेर हेरिरहेछ भने छोराछोरी टिनेज छ भने आमा बाउलाई लाज भइरहेको हुन्छ त्यो कन्डमको एड आएर।
Yes.
That's not a big deal, teach them how to use that protection. अनि सेक्स भनेको के हो, कन्डम भनेको के हो, तपाईँहरूले टिच गर्नुपर्छ आफ्नो बच्चाहरूलाई, अनि मात्रै सेक्स लाइफ राम्रो हुन्छ र क्राइम अलिक कम हुन्छ नेपालमा।
Okay, that is alright. Nilam, she is a beautiful and hot model. उहाँ चाहिँ बेसिकली के के गर्नुहुन्छ, उहाँसँग हामी एकदमै हुन्छ नि रमाइलो रमाइलो वो सर्ट अफ क्वेसन सोध्नेछौँ र एकदमै यो माहौल नै वो बनाउन प्रयास गर्नेछौँ। If you really enjoy, please don't forget to like it, comment it and subscribe it. So personally म हजुरलाई क्वेसन गर्न चाहन्छु, what you like about yourself basically हुन्छ नि, आफूले आफ्नो मनपर्ने कुरा तलदेखि माथि हेर्दा होस् या आफ्नो बोल्ने स्टाइल, your qualities, capabilities के मनपर्छ आफ्नो?
Okay, first of all thank you for calling me for your तपाईँहरूको च्यानलमा इन्टरभ्यूको लागि।
हजुर,
मलाई चाहिँ आफूमा मनपर्ने कुरा भनेको मेरो अहिले आएर कपाल हो, मेरो आँखा हो है।
ओके
सबैले भन्छन् तिम्रो कपाल राम्रो छ। मेरो कपालको तारिफ गर्ने मान्छे कमै हुन्छन्, मेरो आँखाको तारिफ गर्ने मान्छे कमै हुन्छन्। सो
ओके, उहाँको आँखालाई जुम गरेर हेर्न चाहन्छौँ हामी। आँखा र कपाललाई जुम गरिदिनु होला, because really मलाई उहाँको आँखा र बेसिकली तलदेखि नै माथिसम्म मलाई सबै मनपर्छ निलमको।
सरी, म लेस्बियन होइन, I'm a transgender woman है। म ट्रान्सजेन्डर हो, म लेस्बियन चाहिँ होइन।
यस,
तपाईँ अलिक टाढै बस्नु मबाट।
होइन, मलाई चाहिँ एकदमै मनपर्छ है। मलाई त कास म हुन्छ नि, if I got opportunity, I would have proposed Nilam. Really, it's not a joke. And let's talk wow thing with Nilam once again. Nilam, यो इन्डस्ट्रीमा छिर्दाखेरि हुन्छ नि, at first being a transgender कति कुराहरू फेस गर्यो होला, बट अल्सो आज जुन लेभलमा निलमलाई सबैले चिन्छन् नि, so can you please tell the story of those thing, के के कुराहरूलाई तिमीले फेस गर्नु पर्यो?
It's very hard if you are a transgender. अनि यो इन्डस्ट्रीमा त झन् नेपाली फिल्ममा हेर्नुहोस्, नेपाली म्युजिक भिडियोहरू हेर्नुहोस्, गानाहरू कति आउँछ, सिरियलहरू, त्यो सबैमा ट्रान्सजेन्डरहरूलाई हाँसोको पाटो भएर देखाइन्छ। जुन हाम्रो अर्को फरेन कन्ट्रीको मुभीहरू, गानाहरूमा ट्रान्सजेन्डरहरूलाई एउटा राम्रो पोइन्ट अफ भ्यूको रूपमा देखाइन्छ भने यहाँ चाहिँ देखाइँदैन त्यो। जहाँ म सुरु सुरुमा काममा जाँदाखेरि मलाई धेरै नै अब भनौँ न पछाडि कुरा काट्ने, मलाई देखेर हाँस्ने गर्थ्यो, तर पनि मैले गिभअप गर्दिनँ थिएँ। म जे थिएँ म त्यसमा प्राउड छु होइन। म चाहिँ कहिले हरेस खान्न थिएँ। मान्छेहरूले मेरै पछाडि कुरा काट्थ्यो, छक्का यति राम्री हुनुहुन्छ, कसले मेकअप गरिदिएको भन्नुहुन्थ्यो। मैले भन्थेँ म आफै गरेको। ओके, मलाई नम्बर दिनुहोस्, काम पऱ्यो भने मेकअपको कल गर्छु भन्नुभयो।
ओके।
सो I think मैले चाहिँ मेकअपमा मेरो करियर बनाउनु पर्छ भनेर मेकअप कोर्स गर्न म ब्याङ्कक गएँ। मेकअप कोर्स गरेर आएँ, काम गरेँ, मेकअपको काम गर्न थालेँ, सोहरू गरेँ है। आफ्टर that जब म नेपाल आएर मेकअपको काम गर्न थालेँ, कतिले मलाई भन्न थाल्नुभएको, why you not try for modeling, यस्तो राम्रो फिगर छ। कति सोहरूमा त अर्गनाइजरहरू झुकेर मोडल भनेर मलाई राम्रो प्याम्पर गरिरहेको पनि हुन्थ्यो कि, मलाई मोडल भनेर बोलाइरहेको हुन्थ्यो कि ग्रुपमा।
ओके,
अनि म चाहिँ म होइन मोडल, म मेकअप आर्टिस्ट हो भनेर भन्थेँ।
राइट। उहाँ चाहिँ एउटा मेकअप आर्टिस्ट पनि हुनुहुन्छ, मोडल सँगसँगै। अब एउटा कामले मात्र नेपालमा खाइ पुग हुन्छ नि, सबै कुरा पुग्दैन र स्पेसली अब लेडिज जस्तो माथिदेखि तलसम्म पहिरन गर्नु परेपछि त है it's so much hard. सबैतिर पनि भ्याएको आफूमा भएको क्वालिटिजहरू त देखाउनु पर्यो, हो कि होइन?
हजुर, आफूमा भएको ट्यालेन्ट चाहिँ तपाईँ बिङ अ ट्रान्सजेन्डर LGBTI कम्युनिटीमा हुनुहुन्छ भने या हुनुहुन्न, बाहिरको नर्मली गर्ल्स हुनुहुन्छ भने, नर्मल बोइज हुनुहुन्छ भने आफूभित्र रहेको ट्यालेन्ट चाहिँ कहिले नलुकाउनुहोस्। तपाईँहरू आफूलाई आफ्नो फेस राम्रो छैन जस्तो लाग्छ, तपाईँलाई आफ्नो बडी राम्रो छैन जस्तो लाग्छ भने कहिले पनि त्यो नसोच्नुहोस्। तपाईँहरू जहिले आफूमा पूर्ण हुनुहुन्छ, तपाईँहरू आफूमा कम्प्लिट एउटा के भनौँ न मोडलै हुनुहुन्छ। तपाईँहरूले चाहिँ मेरो बडी यस्तो, म मोटी भनिराख्न कसैले जरुरी छैन। अझ अहिले त डबल साइज मोडलको जमाना छ, so girls be ready.
Oh my God. अब तपाईँ एउटा पब्लिक फिगर हुनुहुन्छ होइन, अनि पब्लिक प्रपर्टी पनि हो, हो कि होइन?
हजुर। Oh yes.
पब्लिक, सो यो बडी चाहिँ तपाईँकै हो, तर पब्लिक प्रपर्टी भन्दा तपाईँ यो कुरालाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ?
हजुर।
पब्लिक प्रपर्टी हो, जसले पनि छुन पाए?
ओ my God, no. तन छुने धेरै आउलान् तर मन छुने त एकजना मात्रै हुन्छ नि, होइन र?
Yes, that is true.
So है, म पब्लिक प्रपर्टी भएँ भने मैले के लाउँछ, मैले के खान्छ, मैले के के गर्छ पब्लिकले जान्न चाहनुहुन्छ, मेरो भ्युवर्सहरूले जान्न चाहन्छ, मेरो फ्यानहरूले। सो त्यो कुरा चाहिँ उहाँहरूको लागि अब मैले भन्नु र उहाँहरूलाई सिकाउनु चाहिँ पब्लिक भयो, मैले मेरो शरीरै दिन चाहिँ पब्लिक भएन।
Wow. So मैले यो चाहिँ प्रश्न चाहिँ मोस्ट अफ the सेलेब्सहरूलाई हुन्छ नि, अब पब्लिक
हिजडा भन्थ्यो, मलाई मतलबै लाग्दैन थियो। म के हो, म त्यसमा सन्तुष्टि थिएँ र खुसी थिएँ।
ओके, मलाई चाहिँ यसो कुराले चाहिँ म चाहिँ एकदम सानो हार्ट भएको मान्छे होला, मलाई चाहिँ एकदमै छिटो पिन्च हुन्छ। Anyway, it doesn't matter what you are, point is like तिमी आफूले आफूलाई राम्रो जजमेन्ट गर्छौ भने you really don't need to care about what other.
हामीले केही पनि गर्नु अगाडि जब त्यो काम गरिसकेपछि आफूलाई ऐनामा हेर्न सकिन्छ तब तपाईँ सक्षम हुनुहुन्छ। जब तपाईँ त्यो काम गरिसकेर आफूलाई ऐनामा हेर्न सक्नुहुन्न भने, फेसअप गर्न सक्नुहुन्न भने तपाईँ सक्षम हुनुहुन्न। फर्स्ट आफूलाई फेसअप गर्ने कोसिस गर्नुहोस् र ट्राई गर्नुहोस्, then सोसाइटीमा तपाईँहरूले कुरा गर्न थाल्नुहोस्।
Okay, so much amazing. अब हामी लाग्छौँ अनि निलमको फ्यामिली मेम्बर्स ए सायद उहाँ घरमै हुनुहुन्छ होला, होम टाउनमै। So are they really supporting you in this industry or not, or happy हुनुहुन्छ कि नै?
I wish मेरो ड्याडी अहिले हामीसँग हुनुभएको भए होइन, he is the proudest है ड्याडी। मैले अहिलेसम्म मेरो ड्याडी यति खुसी हुनुहुन्थ्यो, मैले जे गरे पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो। इभन आफ्टर एसएलसी जब मैले मेरो बारेमा ओपनली कुरा गरेँ यस्तै इन्टरभ्यूको थ्रु एफएममा होइन आएर, त्यतिखेर पनि मलाई एकदम सपोर्ट गर्नुभयो मेरो बाबाले, मेरो दाईहरू, मेरो फ्यामिली, मेरो मम्मीहरू सबैले सपोर्ट गर्नुहुन्छ। हामी अब अलि फ्यामिली ब्याकग्राउन्ड त्यस्तै भएको कारणले स्ट्रगल त गर्नु परिहाल्छ होइन। सो म फ्यामिलीभन्दा टाढा थिएँ र पनि मलाई चाहिएको कुराहरू फ्यामिलीले नसकी पनि पुऱ्याइदिने कोसिस गर्नुहुन्थ्यो।
Okay, that is called love towards जस्तो आफ्नो बच्चा त आफ्नै हुन्छ नि होइन। So anyway, let's ask another wow question. एकदमै हुन्छ नि, मन पनि छोइरहेछ, बेला बेलामा रमाइलो पनि गरिरहेछौँ होइन। That is the part of our wow talk. वो नेपालमा वो टक भन्ने बित्तिकै हामीले बुझ्न सक्छौँ, एकदमै रमाइलो पनि गरिरहेछौँ। सो अब हामीले फ्यामिली कुरा पनि गऱ्यौँ, तिता मिठा लाइफ जर्नीमा कस्ता कस्ता कुराहरू निलमले झेल्नु पर्यो भन्ने कुरा थाहा पायौँ। So starting of the filmy career, अब मोडलिङ क्षेत्रमा लाग्नुभन्दा अगाडि तपाईँले स्टार्टिङ चाहिँ केबाट गर्नुभयो?
म जर्नलिस्ट थिएँ एउटा अनलाइन न्युजको होइन। अनि म चाहिँ अनलाइन न्युजको जर्नलिस्ट भएको कारणले सोहरूमा, प्रोग्रामहरूमा जानुपर्ने, अनि त्यहाँ मैले सेलिब्रेटीहरू भेटेँ। उहाँहरूले मलाई भन्नुहुन्थ्यो तपाईँ के गर्नुहुन्छ, म जर्नलिस्ट। उहाँहरूले बिलिभै गर्नुहुन्न थियो। तपाईँ
Nepal.
Sex is very much important, sex is very much हुन्छ नि, पावर अफ अट्र्याक्सन सेक्स नै छ होइन।
sex
24, listen to me,
फिल्ममा हेर्नुहोस्, नेपाली म्युजिक भिडियोहरू हेर्नुहोस्, गानाहरू कति आउँछ, सिरियलहरू, त्यो सबैमा ट्रान्सजेन्डरहरूलाई हाँसोको पाटो भएर देखाइन्छ। मान्छेहरूले मेरै पछाडि कुरा गर्थ्यो, छक्का हिजडा भन्थ्यो, मलाई मतलबै लाग्दैन थियो। म के हो, म त्यसमा सन्तुष्टि थिएँ र खुसी थिएँ।
राज के हो यस्तो सेक्सी फिगर हुनु?
धेरै खुसी भएर बस्ने अनि धेरै नै पानी पिउने, अरू पनि धेरै कुरा छन्।
ओके, भन्न मिल्छ।
त्यहाँ मैले सेलिब्रेटीहरू भेटेँ, उहाँहरूले मलाई भन्नुहुन्थ्यो तपाईँ के गर्नुहुन्छ, म जर्नलिस्ट। उहाँहरूले बिलिभै गर्नुहुन्न थियो।
यो बडी चाहिँ तपाईँकै हो, तर पब्लिक प्रपर्टी भन्दा तपाईँ यो कुरालाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ? पब्लिक प्रपर्टी हो, जसले पनि छुन पाए?
ओ my God, no.
यो मेरो हातमा भएको माइक हो, माइक हो कि के हो?
मैले पनि धेरै गीत गाएको छु यो समाएर होइन, एकदम गाएको छु, मैले गीत गाएको छु।
समातेर एकचोटि गाइदिनुहोस् न। सबैजना कहाँ बाथरुम सेक्स केही सेक्स भन्छ नि, have you ever tried bed sex?
I try only bed sex, not bathroom.
My God.
She is the मुखपट girl.
Wow, she is sexy. She is hot. And she is so much slim with sexy figure. 34, 26, 34, I guess. Let's see कस्तो हुनुहुन्छ। Let's welcome Nilam in our Wow Nepal with Wow Talk. All right, Nilam, welcome to program.
Thank you, Sonia.
Okay, all right, Nilam, तपाईँको यो लोभलाग्दो जिउडाल देखेर चाहिँ मलाई चाहिँ साँच्ची I feel so much jealous.
हजुर।
So what is the reason, I mean हुन्छ नि, राज के हो यस्तो सेक्सी फिगर हुनुमा?
धेरै खुसी भएर बस्ने अनि धेरै नै पानी पिउने।
ओके।
अरू पनि धेरै कुरा छन्।
भन्न मिल्छ?
भन्न मिल्दैन।
ओके, भन्न मिल्दैन है। दर्शक, तपाईँहरू आफू माइन्डमा मेकअप गर्न सक्नुहुन्छ।